विजय आधारभूत विद्यालय गैंडाकोट 8ले आइतबार 31औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह सम्पन्न गरेको छ। गैंडाकोट नगरपालिका उपप्रमुख शान्ति कोइरालाले विद्यार्थीको शैक्षिक उपलब्धि विकासमा अभिभावकहरूले पनि सहजीकरण गरी विद्यालयलाई सहयोग पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। गैंडाकोट वडा नम्बर 8 का वडा अध्यक्ष प्रेम सापकोटाले विद्यालयको पूर्वाधार विकासमा वडाले सदैव सहयोग गर्न तयार रहेको बताउनुभयो। निवर्तमान वडा अध्यक्ष डिलाराम रिजालले विद्यालयले अहिले शैक्षिक सुधारमा सफलता बढाउँदै लगेकोमा खुशी लागेको बताउनुभयो। समाजसेवी व्यक्तित्व सिद्धकुमार श्रेष्ठले सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न समाजले चाहे सम्भव रहेको बताउनुभयो। सामाजिक व्यक्तित्वहरू दुर्गा राणा, घनश्याम कण्डेल, विजय एफएमका अध्यक्ष त्रिलोचन सापकोटा, महेन्द्र स्मारकका प्रधानाध्यापक शिवराज काफ्ले, सिद्धिविनायक महिला समूह अध्यक्ष लगायतले सामुदायिक विद्यालयहरू राम्रा बन्दै गएको र विद्यालयका प्रगति समुदायमा लैजान नसकिएको बताउनुभयो। विद्यालयका कार्यवाहक प्रधानाध्यापक शोभनाथ पौडेलले विगत 3 वर्षको रिपोर्ट अनुसार विद्यार्थीको औसत उपलब्धि वृद्धि भइरहेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कलाधर शर्माले समुदायको र शिक्षक साथीहरूको साथ सहयोगले विद्यालयको शैक्षिक वातावरण सुधारमा केही बल पुगेको बताउनुभयो। विद्यालयबाट यसै वर्ष सेवानिवृत्त भएका लालबहादुर विश्वकर्मालाई दीर्घ सेवाबाट सम्मान गरिएको छ। कार्यक्रममा वर्ष शिक्षकका रूपमा सहायक प्र शोभनाथ पौडेल, सुशीला पौडेल, तेजलाल अर्याल, हरिकला सिगदेल, तीर्थराज राणाभाट र कर्मचारी सरिता गुरुङलाई सम्मान गरिएको छ। विद्यालयमा आफ्ना नानी बाबुको सिकाइका बारेमा नियमित जानकारी लिने अभिभावक मध्ये कल्पना पौडेल र गीता बलाललाई उत्कृष्ट अभिभावकको रूपमा सम्मान गरिएको थियो। विद्यालयका पूर्व शिक्षिकाहरू कमला रिजाल र कल्पना श्रेष्ठलाई पनि कार्यक्रममा सम्मानित गरिएको थियो। गैंडाकोट नगरपालिका वडा नम्बर 8ले विद्यालयमा आवश्यक 10,000 रुपैयाँ बराबरको शैक्षिक सामग्री विद्यालयलाई हस्तान्तरण गरेको छ। वडा अध्यक्ष र जनप्रतिनिधिको समूहले विद्यालय प्रशासनलाई हस्तान्तरण गर्नुभयो। कार्यक्रममा शिक्षिका यशोदा देवी शर्माले गीत प्रस्तुत गर्नुभएको थियो भने विद्यार्थीहरूले विभिन्न संगीतमा आफ्ना प्रतिभा प्रस्तुत गरेका थिए। कार्यक्रमको सहजीकरण शिक्षक तेजलाल अर्यालले गर्नुभएको थियो।